नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान सरकारले प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर राजनीतिलाई गलत दिशातिर लगेको आरोप लगाउनु भएको छ। राष्ट्रिय युवा संघ नेपाल रूपन्देही सियारी गाउँपालिकाको प्रथम अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले वर्तमान सरकारले एमालेलाई बदनाम गर्न खोजेको बताउँदै सरकारले नै एमसीसी सदनमा पेश गर्ने र प्रचण्ड माधव नेपालका पार्टीले एमसीसीका विरुद्ध सडकमा प्रदर्शन गरे जस्तो गरेर नक्कली राष्ट्रवाद देखाएको आरोप लगाउनुभयो। उहाँले आफ्ना पार्टीका नेताहरूको नाम लिन डराउने तर एमाले र केपी ओलीको नाम जोडेर सदनमा एमसीसी पेश गर्न लागेकोमा खेद प्रकट गर्दै वर्तमान गठबन्धन सरकार आफै धामी आफै बोक्सी भएको आरोप लगाउनुभयो। राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज समेत रहनुभएका बस्नेतले एमाले विकास प्रेमी राष्ट्रप्रेमी भएकोले अबको निर्वाचनमा पहिलो पार्टी बन्नेमा कसैले रोक्न नसक्ने बताउँदै एमाले विरुद्ध गरिएको षड्यन्त्र चिर्न एमाले सक्षम रहेको जिकिर गर्नुभयो।
आफै सरकारमा बस्ने, आफै आन्दोलन गर्ने, धामी झाँक्री पनि आफै, बोक्सी पनि आफै, अनि एमसीसी पनि सरकारले पेश गर्ने, एमसीसी पेश गर्दा एमालेको नाम जोडेर पेश गर्ने, केपी ओलीको नाम जोडेर पेश गर्ने, आफ्नो पार्टीको र आफ्नो नेताको नाम जोड्ने हिम्मत नगर्ने, अनि प्रचण्डको पार्टी र माकुनेको पार्टीले सदन बहिष्कार गरेर जाने, एमसीसी विरुद्धको नक्कली राष्ट्रवाद सडकमा गएर प्रदर्शन गर्ने, अनि काङ्ग्रेस र एमाले मिलेर एमसीसी पास गरिदिनु पर्ने, अनि फेरि फर्केर उहाँहरू सत्तामा बस्ने, अनि एमाले विरुद्ध फेरि आक्रमण गर्ने, स्थानीय तहमा गठबन्धन निर्माण गर्ने, राष्ट्रिय चुनावमा गठबन्धन निर्माण गर्ने, एमालेलाई प्रतिगामीको बिल्ला बिराउने अनि आरोप लगाइरहने। उहाँहरूका यस्ता षड्यन्त्रहरू हामीले राम्रैसँग बुझेका छौँ। त्यही भएर अस्ति हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई सवा घन्टासम्म प्रचण्ड कमरेडले फोन गर्नुभयो। प्रचण्डका यस्ता षड्यन्त्रकारी प्रस्ताव सुनेपछि हाम्रो पार्टी अध्यक्षले प्रचण्डलाई जवाब दिनुभयो, भेडा चोरेर ल्याउने तपाईँ, भेडा काट्ने तपाईँ, भेडाको मासु खाने तपाईँ, अनि भेडाको छाला नेकपा एमालेको टाउकोमा लगाइदिएर यो भेडा चोरेर काटेर एमाले खायो भनेर जनतामा भ्रम सिर्जना गरेर भोट माग्ने तपाईँ। प्रचण्ड र माकुनेका यस्ता षड्यन्त्रहरू नेकपा एमाले सही ढङ्गले बुझेको छ। त्यही भएर यो निर्वाचनमा युवाहरूलाई परिचालन गर्न, उपयोग गर्नको निमित्त हामी आइरहेका छैनौँ। यो निर्वाचनको माध्यमबाट यो मुलुकको समृद्धिको वाहक पार्टी नेकपा एमाले, यो मुलुकको विकास गर्ने पार्टी नेकपा एमाले युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिनेदेखि विदेशबाट फर्केका युवालाई लोन दिने, महिला उद्यमीहरूलाई लोन दिने, दलित उद्यमीहरूलाई लोन दिने यो पार्टी नेकपा एमाले हो र यो एमालेलाई आगामी निर्वाचनमा बहुमत ल्याउनुपर्छ र त्यो ल्याउनको निमित्त तपाईँहरूको भूमिका चाहिन्छ।
त्यस्तै भेलालाई सम्बोधन गर्दै राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेशका सचिव राजेन्द्र कणेलले वर्तमान गठबन्धनको सरकारले स्थानीय निकायको चुनावको मिति घोषणा गरे पनि चुनाव गर्ने वा नगर्नेमा अन्यौलता छाएको भन्दै उहाँले राष्ट्रहित विपरीतका कार्यमा युवा संघ नेपाल पहरेदारका रूपमा लाग्नुपर्नेमा जोड दिनुभयो।
आदरणीय कमरेडहरू, हामी यो गठबन्धनको सरकारले जुन निर्वाचनको घोषणा गरेको छ, यद्यपि निर्वाचन गर्न सक्छ सक्दैन त्यो विषयमा अन्यलता छाइरहेको छ। हाम्रो पार्टीका मातृ सङ्गठनहरूले विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको कुरा हामीलाई सर्वविदितै छ। यसै बिचमा घोषणा गरेको यो चुनावको पूर्व सन्ध्यामा हामी हाम्रो यो सिहारी गाउँपालिकाले राष्ट्रिय युवा सङ्घ नेपालको कमिटी फर्मेसनको सन्दर्भको यो जमर्को यो भेला गरिरहेको छ। त्यस हुनाले मैले आज यो अधिवेशनबाट जुझारु नेताहरू, जुझारु युवाहरू, जुन युवा अब राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्व लिनुहुनेछ र मलाई लाग्छ हामीले नजितेको सिहारी गाउँपालिकामा दुईवटा वडा छ, त्यो दुईवटा वडासहित सबै वडामा नेकपा एमालेको झन्डा फहराउने किसिमको काम र त्यस किसिमको ठोस र सोच र योजनाहरू लिएर राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अब राष्ट्रिय युवा सङ्घ नेपाल मैले आदरणीय कमरेडहरू यहाँ भइरहँदा राष्ट्रिय युवा सङ्घ नेपाल अब र्यालीको लागि मात्रै, राष्ट्रिय युवा सङ्घ नेपाल जहाँ भिड चाहिन्छ, जहाँ जत्था चाहिन्छ त्यहाँ मात्रै नभएर वैचारिक बहस पनि गर्न सक्छ। राष्ट्रिय युवा सङ्घ नेपालले त्यस किसिमको योजनाहरू पनि बनाउन सक्छ। राष्ट्रिय युवा सङ्घ नेपालका हरेक युवाहरूले पार्टीले दिएका हरेक जिम्मेवारी वहन गरेर आफ्नो जिम्मेवारी सहजताका साथ वहन गर्न सक्छ भन्ने पूर्ण विश्वासका साथ त्यस किसिमको सोच र आँट लिएर युवा साथीहरू अगाडि बढ्नुपर्छ। हामीले राष्ट्रिय युवा सङ्घ नेपाल भनेको के हो, यसका काम कर्तव्य अधिकार के हो, हाम्रा अरू भातृ सङ्गठनको दायित्वहरू के के हुन्, त्यस किसिमका सोच योजना र हामीले त्यस किसिमका पठन पाठनतिर पनि हाम्रो इतिहासको बारेमा, पार्टीको इतिहासको बारेमा पनि आदरणीय कमरेडहरू, युवा कमरेडहरूले अब अध्ययन पनि गर्नुपर्नेछ। खास गरी राष्ट्रिय युवा सङ्घ नेपालले अरू विभिन्न पार्टीका भातृ सङ्गठनभन्दा फरक किसिमका रचनात्मक किसिमका कामहरू गर्नुपर्दछ। त्यस्तो किसिमको कामहरू, योजनाहरू राष्ट्रिय युवा सङ्घ नेपालले अगाडि लिएर बढ्यो भने पक्कै न राष्ट्रिय युवा सङ्घ नेपाल भोलिका दिनमा